युवा विद्रोहको आडमा बनेको सरकार इतिहासकै निरीह अवस्थामा पुगेको छ। अहिले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल निर्वाचनका लागि सबै कुर्बानी दिन तयार भएका छन्। कार्की उनै हुन् जो भदौ 24 गते भन्दै थिइन्, नेताहरू बाँच्नु हुँदैन, यिनलाई मार्नुपर्छ। त्यसपछि उनले भनिन्, मान्छे मार्नेहरूले राजीनामा दिएर मात्र हुँदैन, कारबाही गर्नुपर्छ। सौभाग्यले उनी स्वयं प्रधानमन्त्री बनिन्। प्रधानमन्त्री बनेपछि भन्न थालेकी छिन्, मैले कहाँ छानबिन गर्ने हो, छानबिन त अख्तियारले गर्छ। अवस्था यस्तो आएको छ कि जुन अव्यवस्थाका विरुद्धमा जेनजीले आन्दोलन गरे त्यो अवस्थामा पुर्याउनेहरूमाथि प्रधानमन्त्री बनेपछि उनले कुनै टिप्पणी गर्नु आवश्यक ठानिनन्। हुँदाहुँदा आन्दोलनका बेला नेताहरूलाई देश छाड्न दिनुहुन्न भन्ने पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले लगाएको स्थान हद खोल्ने अवस्थामा पनि प्रधानमन्त्री कार्की लचिलो बनिरहेकी छिन्। यो सबै समयमै शान्तिपूर्ण रूपमा चुनाव गराउने प्रयत्न हुन्। यता दल मनाउँदा जेनजी भने पूर्ण रूपमा अघोषित रूपमै बहिष्कारमा परेका छन्। कुनै समय सिंहदरबार र बालुवाटारमा चुलो चौको बनाएका जेनजीले अहिले सिंहदरबारकै पास पाउँदैनन्। भेट्छु भनेका जेनजीको बाटो पनि छलेर प्रधानमन्त्री कार्की दलका नेता भेट्न जान्छिन्। एक अर्थमा हेर्दा देशलाई निकास दिन प्रधानमन्त्रीका कदम निकै सकारात्मक हुन्, तर विद्रोहको नजरबाट सरकार पुरापुर रूपमा असफल साबित भएको छ। प्रधानमन्त्री कार्की आफैले बुझेको जेनजीको सम्झौतालाई टुङ्गोमा पुर्याउन सकेकी छैनन्। बुधबार सम्झौता हुने भनिए पनि भदौ 23 गतेको घटनालाई नरसंहार भन्ने वा नभन्ने भन्ने कुरा मिल्न सकेन। यो सरकारको मुख्य सास नै प्रधानमन्त्री र गृहमन्त्री हुन्, तर उनीहरूकै पछिल्ला गतिविधि र अभिव्यक्ति निकै कच्चा र निरीह साबित भएका छन्। प्रधानमन्त्री कार्कीले सैनिक मुख्यालय जङ्गी अड्डामै पुगेर आगामी चुनावमा एक थोपा पनि रगत बग्न नदिन निर्देशन दिइन्। यता सुरक्षा प्रत्याभूति पूर्ण रूपमा हुन सकिरहेको छैन। गृहमन्त्रीको ध्यान लुटिएका हतियार फिर्ता गराउने भन्दा बढी जिम्मेवारीबाट पन्छिने काम भइरहेको छ। संसदीय समितिमा गएर गृहमन्त्री ओमप्रकाश अर्यालले हतियारहरू खोलाले बगाएको हुन सक्ने भन्दै निकै नै कच्चा तर्क दिए।
धेरैजसो हतियारहरू फिर्ता भइसकेको छन्। फिर्ता नभएको हतियारमा केही चाहिँ जलेका छन्, केही चाहिँ अब खोलामा बगाइदिएको पनि हुनसक्छ ठुलो हतियारहरू। अनि हराएको मध्ये कतिपय अब यो टियर ग्यास हान्नेसँग सम्बन्धित त्यो खालको बन्दुकहरू, साना हतियार र कतिपय चाहिँ अलि त्यो लामो हतियार, अलि घातक हतियार छन्।
गृहमन्त्री अर्यालले नै भदौ 24 गते नेताहरू हेलिकप्टरमा भागिरहेका बेला बानेश्वरबाट बनाएको भिडियोमा आफ्नै आवाज रहेको स्वीकारेका छन्। त्यस दिन अर्यालले नेताहरूको भाग्ने दिन आएकोमा निकै खुसियाली मनाएका थिए, तर त्यही प्रधानमन्त्री कार्कीले समेत नेताहरूलाई मर्न दिनुपर्ने अभिव्यक्ति दिएकी थिइन्। अर्यालले आफ्नो अभिव्यक्तिको जिम्मेवारी लिँदा आपराधिक मानसिकताकी प्रधानमन्त्री कार्कीको हकमा के हुन्छ भन्ने प्रश्न उनीतिरै सोझिएको छ।
त्यसमा मेरो पनि हो, त्यो भिडियो चाहिँ बोलेको एउटा मान्छे म पनि हो, तर मैले बोलेकोमा मैले त्यस्तो अन्यथा बोलेको छैन। त्यसमा मान्छेको क्याजुअलिटी चाहिँ त्यो होइन, त्यो आगजनी भएको पनि बेठिक छ र त्यो चाहिँ मान्छेको क्याजुअलिटी हुनु पनि हुँदैन भन्ने कुरा नै मैले त्यहाँ बोलेको छु। र मेरो पार्टमा भन्नुहुन्छ भने म एउटा अहिंसावादी हो, मैले चाहिँ अहिंसाकै वकालत गरेको छु र गरिरहनेछु त्यसमा पनि।
सरकारको अर्को कच्चा कदम सचिवालयको संख्या घटाउने निर्णय पनि भएको छ। अहिले हरेक जसो मन्त्रालयमा प्रधानमन्त्री कार्कीका सल्लाहकार आदर्श श्रेष्ठको हैकम चल्ने गरेको छ। केही समय अघि मात्र उनले श्रीमती सालीसहितका 3 जना नातेदारलाई एकैपटक जागिर खुवाएको विषय सार्वजनिक भयो। चौतर्फी रूपमा विरोध भयो। सचिवालयका सदस्य पनि हटाइए, तर हट्नेहरूमा चाहिँ यस्ता कामको विरोध गर्नेहरू मात्र थिए। श्रेष्ठले नियुक्ति दिएकी उनकी पत्नी हटाइए पनि बिचौलियाको काम गर्ने श्रेष्ठलाई भने सरकारले ससम्मान सचिवालयमै राखेको छ। सचिवालयबाट हटेका नेताहरूले अहिले प्रधानमन्त्री कार्की पनि बिचौलिया र स्वार्थ समूहको कब्जामा परेको आरोप लगाउन थालेका छन्। केही समय अघि मात्र मन्त्रालय टुङ्गिएर पनि अन्तिम समयमा शपथ खान नपाएका गणपतिलाल श्रेष्ठले लगाएको अदृश्य शक्तिको आरोप साबित हुँदै गएको छ।
नागरिक समाजलाई साथमा वा विश्वासमा लिएर अनुसन्धान गर्ने कुरामा कमजोरी देखिएको छ। उहाँहरूले दैनिक गरिराखेको प्रशासनिक काममा उहाँहरूको संलग्नतामा उहाँहरूको सफलतै देखिएको छ।
तर उहाँहरूको कार्ययोजना के हो र उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ र उहाँहरूलाई तोकिएको समयभित्र अनुसन्धान कम्प्लिट गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने बारेमा सार्वजनिक आम नागरिकलाई जुन सुसूचित गर्नुपर्ने कुरा हो, नागरिकहरूले सुसूचित हुन पाएको स्थिति छैन।
हुन त सरकारलाई पनि अनेक थरीका जेनजी समूहले पक्कै तनाव दिइरहेको हुनुपर्छ, तर संविधान संशोधन गरेर हुने बाहेकका सुशासन स्थापनाका काम गर्न चुनाव कुर्नु पर्दैन। भ्रष्टाचारको छानबिन गर्दैमा चुनाव भाँडिँदैन। मुख्य एजेन्डा नै भ्रष्टाचार नियन्त्रण र सुशासनको स्थापना हो। प्रधानमन्त्री कार्कीले मन्त्री परिषदले पूर्णता पाएसँगै भ्रष्टाचार जाँचबुझका लागि शक्तिशाली आयोग बनाउने भनेकी थिइन्, तर त्यसतर्फ उनको कुनै प्रयास नै छैन। फलत जुन जोगी आए पनि कानै चिरेको भने झैँ जेनजी विद्रोहको जगमा बनेको यो सरकार पनि पुरानै ढर्रामा फर्किँदै गएको देखिन्छ। हिजो सडकमा आगो ओकल्ने पात्रहरू आज सत्ताको रापमा पग्लिएर बिचौलिया र अदृश्य शक्तिको लाचार छाया बनेका छन्। चुनावको रटान लगाएर आफ्ना बाचा र सुशासनको एजेन्डालाई तिलाञ्जली दिने हो भने यो सरकार र हिजोका बदनाम सरकारहरूमा कुनै तात्विक भिन्नता हुने छैन। जेनजीको रगत र पसिनाको भर्याङ चढेर सिंहदरबार पुगेकाहरूले हेक्का राखुन्, सडकको आक्रोश अझै साम्य भइसकेको छैन, केवल फेरिएको मात्र हो। समयमै सच्चिएन भने इतिहासको यो निरीह सरकार जनताको अदालतमा सबैभन्दा ठूलो अपराधी साबित हुने निश्चित छ। चुनावको वातावरण सँगसँगै जेनजीका माग सम्बोधनमा पनि सरकार गम्भीर बन्नुपर्छ।